नमस्ते, hello everyone, welcome back to my channel Gracy Anjali. So guys, यो भिडियोको लागि चाहिँ म एकदमै धेरै नर्भस छु। I don't know why होइन, म अस्तिदेखि यो कुरा सोचिरहेको थिएँ बट मलाई गर्ने हिम्मत आइरहेको थिएन। सो टाइटल हेरेर हजुरहरूलाई थाहा नै होला कि so today I am going to cut my hair होइन। सो यस्तो छैन कि मलाई लङ हेयर मन पर्दैन होइन, I just love my long hair. मलाई मेरो लामो कपाल एकदम धेरै मनपर्छ बट यो बिचमा मेरो एकदम धेरै हेयर फल नै भइरहेको थियो अनि म त्यस्तो धेरै ध्यान पनि राख्न सकिरहेको थिइनँ क्या, आफ्नो हेयरको मजाले केयर पनि गर्न सकिरहेको थिइनँ। अनि अलिअलि ट्रिमिङ गर्ने बेला त आइसकेको थियो but I don't know, 2025 आइरहेछ अनि म सोचेको थिएँ कि let's start with the change अनि लेट्स कपालदेखि स्टार्ट गरौँ होइन। धेरैजनालाई सुनेको छु कपाल काटेपछि एकदम फ्री फिल हुन्छ भनेर, बट मलाई थाहा छैन यो भिडियो यो कपाल काट्छु कि काट्दिनँ थाहा छैन। त्यो पनि म आफैले काटिरहेको छु किनभने मलाई त्यो पार्लरमा गएर त्यो ट्रस्ट नै हुँदैन क्या। मैले पहिला धेरैचोटि कटाएको छु, जहिले कपाल बिगारिदिन्थ्यो, त्यो भएर धेरै वर्षदेखि म आफै कपाल काटिरहेको छु। And I just love my long hair. अनि मेरो हेयर चाहिँ लाइक एकदमै सिल्की राम्रो छ होइन, सबले यति धेरै तारिफ पनि गर्छ बट धेरै हेयर फल भइरहेछ अनि एकदम I don't know, मलाई एकदम काट्न मन लागिरहेछ but I want short hair but I still love my long hair. So guys, मलाई एकदमै I should I or not? Okay, let's do it. मलाई काट्ने मन छ होइन। सो मैले एक दुईवटा चाहिँ कति धेरै ब्याकग्राउन्ड नोइज आएको। गाइज, मैले चार पाँचवटा भिडियो हेरेँ युट्युबमा अनि लाइक म I was confuse between Thai cut काट्नु कि बब कट काट्नु। बब कट चाहिँ I will insert the picture, like यहाँदेखि सानो हुन्छ नि, अगाडि चाहिँ यस्तो ठुलो हुन्छ, बट त्यो अलिक कस्तो प्रोसेस कस्तो गाह्रो लाग्यो क्या मलाई, अनि बिग्रिन्छ होला भनेर। सो I think कि थाई कट बरु काटौँ अनि त्यसको प्रोसेस नै अलिक सजिलो लागिरहेको थियो। I don't know के गर्छु होइन, तर नबिग्रोस् त्यति चाहिँ होप गर्छु। लाइक यहाँसम्म चाहिँ मैले काटेको छु बट यति सानो त मैले I don't know, बाफ्रे बाफ्रे, मैले कसैलाई नै भनेको छुइनँ कि म कपाल काट्दैछु भनेर। घरमा यो भिडियो हेऱ्यो भने I don't know के हुन्छ, बट एक वर्षमा त मेरो फेरि त्यत्रै भइहाल्छ कपाल। मेरो कपाल फेरि धेरै चाँडो बढ्छ क्या। मलाई पनि एकचोटि लाइफमा एकचोटि सर्ट हेयर चाहिँ राख्ने मन छ क्या, proper short hair. Oh my God, मलाई थाहा छैन म गर्न सक्छु कि सक्दिनँ। उफ, कस्तो डर लागिरहेछ। अलिक चाहिँ म लाइक अलिक ठुलै काट्नु होला किनभने बिग्रियो भने त मिलाउन सकिन्छ नि त होइन। सो मलाई चाहिँ यहीँसम्म राख्नु छ, यहीँसम्म पुरा पुरा थाई कट नै चाहियो मलाई, पुरा न्यू लुक। अनि मलाई धेरैजनाले भनेको छ तिम्रो लाम्चो फेस छ अनि तिमीलाई चाहिँ थाई कट सुहाउँदैन, तिमीलाई लङ हेयर नै सुहाउँछ, धेरैजनाले भनिरहेको छ। But let's see. Oh my God, तपाईँहरू त्यो मेघ रञ्जनीको भिडियो हेर्नुहुन्छ कि हुँदैन भन्नु ल। I am big fan of Megh Ranjani. मेरो जहिले पनि मुड, इन्डियन युट्युबर हो होइन, मेरो जहिले पनि मतलब मुड खराब हुन्छ केही पनि हुन्छ, म त्यसको भिडियो हेर्छु नि, मलाई एकदम रमाइलो लाग्छ, हाँसेको हाँसी हुन्छु क्या, मुड राम्रो भइहाल्छ। अनि उसको डायलग हुन्छ कि ओ my गडलाई उसले भन्छ, "Oh my God, you can see that." हाम्रो घरमा लाइक my sister अनि हामीहरू चाहिँ बिग फ्यान अफ मेघरञ्जनी। बाबुको I don't know के गर्ने यत्रो। मम्मी, साँच्चै I am doing it यार। Yes, I want to do it, I want to do it. कपालै त हो, फेरि आइहाल्छ होइन, त्यतिकै सोच्नु एक दुई वर्षमा एउटै त लाइफ हुन्छ, सर्ट हेयर पनि राख्नुपर्छ। मलाई थाहा छैन म कपाल काट्छु कि काट्दिनँ। साँच्चै मलाई मेरो लङ हेयर धेरै मनपर्छ, but I want to take the feel of short hair. Mummy गो भगवान्, ठिकै मतलब त्यो गलत के गर्दैछु, कपालै त हो भाइ। कोही एकजना मलाई यहाँ मोटिभेट गर्नलाई हुन्थ्यो नि, क्यान्जली, yes, you can do it, त म गरिहाल्थेँ। तर मैले जाकियालाई पनि भनेको छुइनँ, म डाइरेक्ट सरप्राइज दिन चाहन्छु। जिन्दगीमा केही त विदाउट बेस्ट फ्रेन्ड गरिहालौँ, सब कुरा त बेस्ट फ्रेन्डलाई लिएरै गर्छु। मम्मी, ओके। Oh my God, बाङ्गो भयो साँच्चै, मैले कपाल काटिसकेँ। साँच्चै गाइज, मलाई एकदम इमोसनल फिल भइरहेको छ। I don't know, के रङ त गरिनँ नि कपाल काटेर। पहिला यो साइड नै गर्छु अनि मिलाउँछु। Oh my God. Oh my God. साँच्चीकै काटिदिएँ कि? Oh my God. Mummy, के गरेँ यार मैले, मारिदिन्छ मलाई घरमा यो भिडियो हेऱ्यो भने। Have I done it? साँच्चीकै काटेको हो मैले? Oh my God. Oh my God. ठिक भयो कि भएन भनेर। पहिला यो मिलाइहालौँ भाइ, मलाई त अहिलेसम्म समझ मैले के गरेँ। हुन त ट्रिक त काम गर्छ होइन, तर घरमा I really don't know घरबाट के रियाक्सन आउँछ। अनि मेरो घरमा कपाल काट्नु is strictly not allowed. कसरी मिलाउनु, मिलेकै छ, त्यस्तो पनि बिग्रेको त छैन, काट्न पनि आएन। मेरो हात काँपिरहेछ। यहाँ अलिक बढी काटियो बिचमा, तर त्यस्तो बुझेको छैन, त्यस्तो बुझिरहेको छु। सो गाइस, पछाडि चाहिँ हल्का अलिकति त्यो भएको थियो, अनि मैले चाहिँ मिलाएँ त्यो क्यामेरामा हेरेर। सो स्टार्टिङमा चाहिँ एकदम कस्तो कस्तो लागिरहेको थियो, इमोसनल नै फिल भइरहेको थियो, किनभने मैले आफूलाई जहिले पनि लङ हेयरमा मात्र हेरेको छु। अनि सो I don't know कस्तो कस्तो भइरहेको थियो, बट मैले गरेँ। बट अहिले चाहिँ मलाई जेन्युनली राम्रो लागिरहेको छ मेरो short hair. Like I don't know, मलाई चाहिँ लागिरहेको छ कि it's looking nice होइन। हजुरहरू भन्नु कस्तो लागिरहेछ। सो फाइनल्ली let go गरेँ क्या मैले मेरो लङ हेयरलाई साँच्चै, but I am loving it, definitely loving it. अनि कस्तो लाइफमा पनि हाम्रो कस्तो हुन्छ भने you love someone or something होइन, बट एउटा पोइन्टमा आएर you have to let them go क्या, किनभने त्यो मान्छेको के भन्नु अब, त्यो मान्छेको या त्यो चिजको या जे पनि होइन, त्यति टाइम पिरियडसम्मको लागि मात्र थियो क्या साथ, त्यसपछि छोडेर जाने हो। And you have to accept that reality होइन। कतै न कतै म let go एकदम सिकिरहेको छु, एकदम प्र्याक्टिस गरिरहेको छु होइन। अनि मैले जहिले पनि आफूलाई लङ हेयरमा हेरेको थिएँ, I don't know short hair म आफ त्यो I don't know म त गर्न सक्थेँ कि सक्दिनँ थिएँ, बट मैले गरेँ। So yeah guys, that's it for today's video. Guys, bye guys, see you in the next video. And please comment चाहिँ गर्नु होला मलाई कस्तो देखेको छ।